नमस्कार दर्शकवृन्द, तेरो ठुलो कि मेरो ठुलो कार्यक्रममा तपाईहरुलाई फेरि पनि स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक घिचुवा पाण्डे। आज हामीसँग हुनुहुन्छ चार विशेष अतिथि, धनबहादुरजी, मानबहादुरजी, फुलकुमारीजी र दुधकुमारीजी।
सञ्चालकज्यू, तपाईलाई पढ्न आउँदैन कि क्या हो? मजाले पढ्नुस्। दुधकुमारी होइन, दिलकुमारी लेखेको छ त्यहाँ।
ए हो रहेछ, सरी है दिलकुमारीजी, दुधकुमारी पो भनेछु मैले। ल अब ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँ। आजको हाम्रो मुद्दा रहेको छ धोका। हजुर, सही सुन्नुभयो तपाईहरुले, धोका। आखिर मायामा कसले दिन्छ त धोका, केटाले वा केटीले?
धोकेबाज, तँलाई अलिकति पनि लाज लागेन? मेरो जीएफ भएर मेरो साथीको फोटोमा लाइक गर्छस्? पख, भरे घर फर्किनु दे, म पनि तेरो सबै साथीको फोटोमा लाइक गर्छु, हेर्दै जा।
धनबहादुरजी, सब ठिक छ नि? पानी पिउनुहुन्छ?
होइन, दुध पिउँछु, पिलाउनुहुन्छ?
माफ गर्नुहोस् धनबहादुरजी, म पनि तपाईँ जस्तै पुरुष हो, त्यसैले म तपाईँलाई दुध पिलाउन सक्दिनँ। अरू केही पिउनुहुन्छ भने भन्नुहोस्।
सञ्चालकज्यू, हामीलाई पानी, दुध, दही केही पिउनु छैन के? तपाईँ कार्यक्रमलाई अगाडि बढाउनुहोस् न।
कार्यक्रम अगाडि बढिसक्यो त मानबहादुरजी। अब के 1 2 3 गो भन्नु मैले?
तिमीहरू चाहिँ के हाँसिरहेको नि? हाँस्न पाएको छैन कहिले?
हाँस्छौँ त, हाम्रो मुख हाम्रो मर्जी, तिमीलाई के भयो?
हो, यही एटिट्युडले गर्दा तिमीहरूलाई बोयफ्रेन्डले धोका दिन्छ, बुझ्यौ?
ओ मिस्टर, एक्सक्युज मी, आजसम्म यो फुलकुमारीले धोका पाएको छैन, बुझ्यौ? जति पनि ब्रेकअप भयो नि, सब मैले छोडेर भएको हो, माइन्ड it.
फुलकुमारीजी, के हामी जान्न सक्छौँ किन धोका दिनुभयो तपाईँले आफ्नो बीएफलाई?
बीएफ होइन सञ्चालकज्यू, बीएफहरूलाई भन्नुहोस्। यति सुन्दर अनुहारले एउटा मात्र बीएफ बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
आफ्नो तारिफ आफै, क्या जमाना छ यार।
सञ्चालकज्यू, यो धनेलाई सम्झाउनुहोस् है, अरू बोलेको बेला प्वाक्क बोल्नुहुन्न भनेर।
ओ फुल बिनाको फुलकुमारी, कसलाई धने भनेको हँ?
तिमीलाई भनेको, तिमीलाई। धन बिनाको धनकुमार, तिमीलाई भनेको मैले। के गर्छौ?
बर्ता बोल्ने होइन है, अहिले टाउको साउको फुटाइदिन्छु नि फेरि यो सञ्चालकको।
मेरो चाहिँ किन?
हिम्मत छ फुटाउने? छ भने लु त फुटाएर देखाऊ, म पनि हेर्छु कतिको दम रहेछ तिम्रो बोलीमा।
साँच्चै च्यालेन्ज गरेको हो मलाई?
अँ गरेको, लु फुटाएर देखाऊ त।
मानबहादुर, जा त बाहिरबाट एउटा बाँस लिएर आइज, यो फ्याउरीले मलाई च्यालेन्ज गर्यो के? आज सञ्चालकको टाउको नफुटाइ छोड्दिनँ म।
ओ मानबहादुरजी, कहाँ हिँड्न लाको?
बाँस लिन गएको नि, देख्नु भएन?
ल्याउनु पर्दैन बाँस सास, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। झगडा गर्ने चाहिँ तपाईँहरू अनि टाउको फुट्ने चाहिँ मेरो।
यो 21औं शताब्दी हो सञ्चालकज्यू, यहाँ जे नि हुन सक्छ।
ए, तपाईँ बोल्नु पनि हुन्छ दिलकुमारीजी? म त झगडा हेर्न मात्र आउनु भयो होला भन्ने सोचिरहेको थिएँ।
आउन त झगडै हेर्न आएको नि, तर खोइ झगडै सुरु हुँदैन।
तपाईँ सुरु गरिदिनुहोस् न त दिलकुमारीजी।
अब यी हुन्न, मलाई त झगडा गर्न आउँदैन, म त गर्दिनँ झगडा।
झुट, सरासर झुट, म यो कुराको विरोध गर्छु।
कस्तो विरोध धनेजी? मेरो मतलब धनबहादुरजी, यसमा विरोध गर्नुपर्ने कुरा के छ र?
सुन्नु भएन उसले के भनी? उसलाई झगडा गर्न आउँदैन रे। तपाईँले आजसम्म झगडा गर्न नजान्ने कुनै केटी देख्नु भएको छ?
यो चाहिँ एकदम सही कुरा गर्नुभयो है तपाईँले। केटीहरू जन्मजातै झगडालु हुन्छन्। मेरो घरमा पनि दुईटा बुढीहरू छन्, दिन रात झगडा गरेको गरे गर्छन्। त्यसैले म त तेस्रो बिहे गर्ने सोचिरहेको छु अब।
एउटा कुरा भनौँ सञ्चालकज्यू, तपाईँ जतिको बोका सञ्चालक मैले आजसम्म देखेको थिइनँ।
अब त देख्यौ नि, कस्तो लाग्यो त बोका सञ्चालक? जोडी मिलाइदिउ तिम्रो?
छी, I hate बोका।
But I love पाठी।
कसलाई सुनाएको त? पाठी मनपर्छ भने जाउन त खोज्दै।
आफ्नै आँखा अगाडि दुईटा पाठी हुँदा हुँदा अन्त किन खोज्नु पर्यो?
के रे, तिमीले हामीलाई पाठी भनेको?
अब बाठी भनौँ भने तिमीहरू बाठी छैनौ, त्यसैले जे सुहाउँछ त्यही त भन्नु पर्यो नि।
सञ्चालकज्यू, तपाईँको इज्जत नभए पनि हाम्रो इज्जतको त ख्याल गर्नुहोस्। यो कस्तो मान्छेहरूसँग डिबेट गराएको हाम्रो।
शान्ति दिलकुमारीजी, शान्ति। अब डिबेट भनेको यस्तै त हो नि, अलिअलि भनाभन त भइहाल्छ नि।
माफ गर्नु सञ्चालकज्यू, तर यो डिबेट होइन। डिबेटमा यसरी अरूलाई पाठी भन्न पाइँदैन।
ए, तिमीले चाहिँ बोका भन्न मिल्ने अनि हामीले चाहिँ पाठी भन्न नमिल्ने?
हामीले तिमीलाई बोका भनेको छ र?
मलाई नभने पनि सञ्चालकज्यूलाई त भन्यौ नि।
सञ्चालकलाई भन्दा तिमीलाई चाहिँ के को टाउको दुखाइ? तिमी आफ्नो काम गर न।
सकिन बाबा सकिन, यो केटी जातिसँग कहिल्यै बोलेर नसकिने रहेछ।
सकिन्न के सकिन्न, केटीलाई बोलेर जित्नु र तँ इक्जाममा पास हुनु एउटै कुरा हो के? इम्पोसिबल।
माफ गर्नुहोला दर्शकवृन्द, हामी मुद्दाबाट धेरै नै भट्किसकेछौँ। अब म फेरि मुद्दामा फर्किँदै अतिथिहरूलाई प्रश्न गर्न चाहन्छु। भन्नुहोस् मानबहादुरजी, मायामा कसले धोका दिन्छ, केटाले कि केटीले?
हेर्नुहोस् सञ्चालकज्यू, साँच्चै भन्नुपर्दा धोका दुवैले बराबर दिन्छन्, तर केटाले त्यो कुराको रिग्रेट गर्छ र केटीले घमण्ड, बस यति फरक छ।
अरे वाह मानबहादुरजी, गजबको कुरा गर्नुभयो त, धेरै नै एक्सपिरियन्स हुनुहुन्छ कि क्या हो?
हुन्छ एक्सपेरियन्स, गुगलको कोट्स पढ्दै सुनाइरहेछ तपाईँलाई। एक्सपेरियन्स गर्नलाई त जिएफ हुनु पर्यो नि।
हेर फ्याउरी, तिमी धेरै नबोल कि, मैले चाहे भने नि तिमी जस्तो 10 जनालाई एक सेकेन्डमै पटाइदिन सक्छु।
उफ, गनायो।
गनायो भने जाउ न त हगेर आऊ, किन पाद्दै बसिरहेछौ यहाँ?
फुलकुमारीजी, के हामी जान्न सक्छौँ तपाईँले हिजो राति के खानु भएको थियो?
चुप लाग्नुहोस् तपाईँ, मैले जे खाए पनि तपाईँलाई किन चाहियो?
चाहियो नि फुलकुमारीजी, तपाईँले पादेको हो कि होइन कसरी कन्फर्म गर्ने त?
हे भगवान, मैले पादेको छैन के? पादेको भए सबलाई गनाउँदैन थियो, तपाईँलाई गनायो त?
खोइ थाहा भएन फुलकुमारीजी, रुगा लागेर मेरो त पुरै नाक बन्द छ।
तँलाई गनायो त दिलकुमारी? नै, मलाई त गनाएको छैन।
तर मलाई गनायो नि त। ओइ, तँलाई गनायो कि गनाएन भन त?
अह, गनाएन त।
अबे साले।
के रे, गनाएन रे? तेरो र सहाराको बारेमा तेरो बाबुआमा
गनायो गनायो, मजाले गनायो, सिनो सिनो गनाइरहेछ।
देख्नुभयो त सञ्चालकज्यू, गनाइरहेछ के?
मानबहादुरजी, म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल।
ल ल भन्नुहोस्।
तपाईँलाई थाहा छ कि छैन, तर जसले पाद्छ त्यसलाई नै सुरुमा गनाउँछ नि।
ए, त्यसो भए मैले पादेँ होइन त? यही भन्न खोज्नु भएको होइन तपाईँले?
के थाहा, हुन सक्छ।
ल ठिक छ, लास्टमा आएर म पादुवा भएँ होइन त? अब म देखाउँछु कसरी पाद्नुपर्छ भनेर। धनबहादुर, ला मास्क लगा, आज म यिनीहरूलाई यहीँ बेहोस बनाइदिन्छु। जय अनमोल केसी।